खेत जाँदैछु।
आफ्ना माइती मङ्गला चारो गनगने सासु फनफने नन्द।
ह्याप्पी दर खाने दिन। दर आइसकिसक्यो। हेलो, हाई, नमस्कार, good morning, welcome to my vlog. It's me Apeksha Dahal. अनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि फेरि म आइसकेको छु मेरो नयाँ ब्लग लिएर आज। अनि आज चाहिँ हाम्रो दर खाने दिन छ। अनि अब चाहिँ म उता मम्मीले खेतमा बोलाउँदै हुनुहुन्छ घाँस लिनलाई, म त्यहाँ जान्छु। अनि यो घाँसको बारेमा पनि हल्का म तपाईँहरूलाई आएर डिस्क्राइब गर्ने नै छु। अहिले चाहिँ म जान्छु लिनुलाई। यहाँ मैले घाँस त लिएर आइसकिसकेँ, तर यसको कहानी अर्कै छ। म तपाईँहरूलाई वहीँ घटनास्थलमा लगेर देखाउँछु। आज घाँस एक्सिडेन्ट भएको छ, मेरो जुत्ताको हालत यस्तो छ। फाइनल्ली गाइस, आज मेरो घाँस एक्सिडेन्ट भएको छ होइन। हिँड्दा हिँड्दा एक्सिडेन्ट भयो। अब म कसरी भयो, के भयो, तपाईँहरूलाई म घटनास्थलमा लगेर देखाउने नै छु। Let's go. तपाईँहरूले देख्नु सक्नुहुन्छ यो चाहिँ घाँस घटनास्थल हो। यहाँनिर हेर्दाखेरि चाहिँ कस्तो गहिरो देखिँदैन, तर यहाँनिर यति पानीमा मेरो यो आधी घुँडादेखि माथि म यहीँ भाँसेको घाँस लिएर आएर यत्रो डुब्यो यत्रो। गाइज, मम्मीले चाहिँ यति घाँस काटिदिनु भएको थियो र लिएर आएको। लिएर आउनु चाहिँ आएँ, बाटोमै मलाई अघि देखाएको थिएँ नि भाँसेर। अनि पल्लो घरको ठुलो मम्मीलाई बोलाएर अनि हाली मागेर अनि लिएर आएको। फेरि सबै जिउभरि हिलो हिलो घाँस त यत्तिकै हिलो थियो, त्यही माथि चोपिएर। अब म चाहिँ यहाँ खेत जाँदैछु। अनि यहाँ पर मम्मी हुनुहुन्छ। अनि म चाहिँ बाटोमा जाँदैछु। अघि चाहिँ के भएको भन्दाखेरि नि होइन, मम्मीले घाँस काटिदिनु भएको थियो। अनि घाँस लिएर जाँदै थिएँ, त्यहाँ यस्तो उक्लिने ठाउँ थिएन क्या, कहाँबाट उक्लियौँ भनेर हेर्दै थिएँ। अनि त्यहाँ एउटा देखेँ, अनि त्यहाँबाट उक्लिन सजिलो हुन्छ भनेर त्यस्तो गहिरो छैन भनेर टेकेको, घुँडादेखि माथि हुने गरी भाँसिएर निस्किनु सकिनँ। अनि ठुलो मम्मीलाई बोलाएर घाँस तानिदिनु भयो। अनि म माथि निस्केर बुट जुत्ता भाँसिएको निकालेर अनि एउटा एउटा गरेर ओसारेर घर लिएर गएर फेरि घाँस लिनु आएको छु। मम्मीले आज र भोलिलाई काट्नु भएको हो, त्यही भएर क्या। मैले चाहिँ अघि तपाईँहरूलाई त्यो होइन घाँसको कहानी सुनाउँछु भनेको थिएँ नि होइन। त्यो चाहिँ घाँसको कहानी मतलब के हो भने नि होइन, पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भने नि होइन, हाम्रो चाहिँ पुर्खाहरू हुनुहुन्छ नि जो पनि, अनि यस्तो गर्नुहुन्थ्यो अरे क्या। अब जस्तै आज दर खाने दिन, आज चाहिँ माइतीमा गएर 12 बजे दुधजन्य पदार्थ पकाएर चाहिँ खुवाइने कुरालाई चाहिँ दर भन्छ होइन। त्यो चाहिँ रातिको 12 बजे खानुपर्ने हुन्छ। त्यो चाहिँ आफ्नो माइतीमा चेलीबेटीलाई बोलाएर पकाएर खुवाउने चिजलाई चाहिँ खासमा दर भन्छ होइन। अनि आज चाहिँ दर खाने दिन हो। आज चाहिँ राति 12 बजे चाहिँ हामीले दर खान्छौँ। अनि हामी मम्मीसँगै हामी पनि मामला जान्छौँ होइन। सबैजना प्रायः मामला जानुहुन्छ, को कोलाई थाहा छ होला होइन। अनि यस्तो हुन्छ क्या, अब जस्तै अब आज चाहिँ बेलुका बेलुकाखेरि मामला मतलब माइत जानुपर्ने हुन्छ नि त मम्मीहरू। अनि आज र भोलि चाहिँ अब व्रत बस्नुहुन्छ। अनि त्यही भएर आज र भोलिलाई पुग्ने गरी घाँस चाहिँ आज काटेर अनि आज माइत गएर बेलुका बसेर दर खाएर अनि भोलि तिजमा व्रत बसेर अनि भोलि नाचगान गरेर चाहिँ घर फर्किने चलन छ नि त। त्यही भएर हाम्रो मम्मीले पनि त्यस्तै अब हाम्रो घरमा भैँसीहरू छ नि त, अनि त्यस्तै गरेर चाहिँ अब आज र भोलिलाई चाहिँ अघि घाँस पुऱ्याएर बस्नुभएको छ। अनि अब बाबा घर हुन आउनुभयो भने चाहिँ मम्मी मामला जानुहुन्छ आज, नत्र मम्मी भोलि बिहानै जानुहुन्छ, दर चाहिँ खाना पाउनुहुन्न होला, भोलि बिहान जानुहुन्छ। अनि तिजहरू चाहिँ मानेर आउनुहुन्छ। Let's see के के हुन्छ। अनि म चाहिँ मोबाइल लिएर जाँदिनँ मामला, किनभने मम्मीको मोबाइल बिग्रेको छ नि त, बाबालाई फोन गर्नुपर्छ आउनुहुन्छ कि हुन्न भनेर। सो अनि अब चाहिँ अहिले म मामला जानु रेडी भइसकेको छु। अनि अब चाहिँ म मामला जान्छु। अनि भरे चाहिँ मम्मीले मम्मी आउनुभयो भने आफै मोबाइल लिएर आउनुहुन्छ, आउनु भएन भने चाहिँ भाइलाई पठाइदिनुहुन्छ अरे, नत्र इन्दिरा मम्मीहरूलाई पठाइदिनुहुन्छ, हेरौँ के गर्नुहुन्छ। अनि त्यहाँदेखि मोबाइल लगेपछि मात्रै म एकैचोटि भ्लग गर्छु कि त म अरूको मोबाइलबाट भ्लग लिँदै गर्छु, त्यसो भएर जोडेर हाल्न पनि सक्छु, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ म गएको। म चाहिँ यहाँ मामला दर खान जानको लागि गाडी रुँगेर बसिरहेको छु। अनि अब चाहिँ म गाडी आउँदैछ पर्खिरहेको छु। अनि मोबाइल चाहिँ छोडेर जाने हो, भरे मम्मीले ल्याउनुहुन्छ होला। अनि त्यहाँदेखि चाहिँ दर खाँदाखेरि के के हुन्छ, कसरी चाहिँ दर खाइँदो रहेछ, खासमा दर कस्तो हुँदो रहेछ, खाँदाखेरि दर भनेको के हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ हाम्रो मम्मीहरू माइत आएर यहाँ गफ गफ गर्दै हुनुहुन्छ, साडी लगाएर राम्री राम्री भएर। अनि हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। अनि कति चारजना छोरीलाई वरिपरि राख्नुभएको छ, एकजना छोरी चाहिँ माथि जानुभएको छ। अनि यहाँ छेउमा चाहिँ नाति हुनुहुन्छ।
सिमसिम पानी परो सिमाली गारीमा लिसो परो केशमा, अर्काका पतिको कति स्याहार गरौँ आफ्ना पति देशमा। ए नानी तिमी त पहेली पातली दन्तैमा राम्रो बिरी, आफ्ना जीवनको सम्हार नगरे आउँदैन जोबान फेरि। तिजको बेलामा सबै जान्छन् माइत, तिजको बेलामा सबै जान्छन् माइत, आफ्ना माइती मङ्गलान परी छैन साइत, आफ्ना माइती मङ्गलान परी छैन साइत। यो रमाइलो बेलामा जानु पर्यो मेलामा, यो रमाइलो बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलो टेलामा, मै छोरीको आँसु खस्यो दैलो टेलामा। साउले गर्दा माइती गए नौ डाँडा काटेर, साउले गर्दा माइती गए नौ डाँडा काटेर, रुन्छ मन मेरीलाई चित्तै फाटेर, रुन्छ मन बरीलाई चित्तै फाटेर। रिस छैन दाजुभाइलाई न त भाइलाई, रिस छैन बाबुआमालाई न त दाजुभाइलाई, रिस पनि दोष पनि बैरी मोरालाई, रिस पनि दोष पनि बैरी मोरालाई।
त्यहाँ तपाईँ त्यहाँ
अब आउने तिजमा घर घर गएर, अब आउने तिजमा घर घर गएर, हामी जस्तो दुःख पाउने जम्मा भएर, हामी जस्तो दुःख पाउने जम्मा भएर, लड्नु परे लडौला, मर्नु परे मरौला, लड्नु परे लडौला, मर्नु परे मरौला, मैदानमा उत्रिएर कुरा गरौला, मैदानमा उत्रिएर कुरा गरौला। हेर दिदी पूर्वतिर कति राम्रा झुल्केका, हेर दिदी पूर्वतिर कति राम्रा झुल्केका, बैगुनीका डरले गर्दा ढोको तेलेर, बैगुनीका डरले गर्दा ढोको तुलेर। माथिलाई बड ज्यानचरी झर्यो चुचैमा चारो छ, माथिलाई बड ज्यानचरी झर्यो चुचैमा चारो छ। गनगने सासु फनफने नन्द घर खानै गाह्रो छ, गनगने सासु फनफने नन्द घर खानै गाह्रो छ, ऐ घर खानै गाह्रो छ। सैमा उकाली कोही कोही मनाउँछ रुई रुई चाराना पैसैमा, के मरी जानु बालकै कालमा नमर्नु भैँसैमा, के मरी जानु बालक कालमा नमर्नु भैँसैमा।
यहाँ नै यत्तिकैमा यत्तिकैमा। मम्मी चाहिँ आइसक्नु भएको छ राति राति। अनि त्यहाँदेखि मैले आएर चाहिँ यहाँनिर भिडियोहरू बनाइसकेको छु। अनि मैले यहाँ मेहेन्दी लगाएको छु, यो चाहिँ आधी मेहेन्दी मात्रै छ, यहाँ पुरा गर्नै बाँकी छ। अनि दिदीले लगाइदिनु भएको, अनि उता भाइ रोएर चाहिँ दिदी हेर्न जानुभएको छ नि त, अनि लगाइदिनु भएको छैन। अनि यो चाहिँ लाउने हामीले चाहिँ एकलट अघि पुलाउ सब्जीहरू सबै खाइसक्यौँ। अब दर चाहिँ राति उठेर 12 बजे खाने। अनि दर चाहिँ खासमा आमाले पकाएर खुवाउनुहुन्छ, किनभने आमाले चाहिँ छोरी चेलीबेटीहरूलाई खासमा पकाएर खुवाउनुपर्छ अरे नि त। अनि आमाले चाहिँ अब राति पकाउनुहुन्छ, अहिले एकछिनमा थाल्नुहुन्छ। ए मामाले, मामा र आमाले मिलेर, मामाले पकाए पनि आमाले पस्केर जे भयो भने दुईजनाले मिलेर खुवाउनुहुन्छ चेलीबेटीलाई, मम्मीहरूलाई। अनि हामी चाहिँ सानैदेखि मम्मीको पछि पछि लागेर मामालाई आउनु बानी परेको नि त। अनि हामीलाई मामालाई आउनु मन लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ मामालाई सानोमा चाहिँ म मामा लगाउँथेँ क्या। अनि किन मामा लगाएको भन्दाखेरि चाहिँ खोलामा नुहाउन पाइन्छ अनि भन्थेँ क्या जहिले। अनि किनभने भोलि खोलामा नुहाउन जान्छौँ नि त हामी, त्यही भएर। अनि मलाई हेर्दै गर्नु होला। अनि म तपाईँहरूलाई आजको दर खाने दिन के के हुन्छ भनेर देखाउने नै छु। यहाँ लिला ठुलो मम्मी हुन्छ, मम्मीको माइली दिदी, अनि यहाँ मम्मी हुन्छ, अनि यहाँ मम्मीको कान्छी बहिनी हुन्छ, यहाँ नानी हेर्दै हुन्छ, अनि यहाँ नम्रता छे कान्छी आन्टीको छोरी, अनि उतानिर माइलो ठुलो मम्मीको छोरी वर्षा दिदी हुन्छ, अनि यहाँ रूपक डन छ, अनि यहाँ मेरो काइली आन्टीको छोरी र छोरा, अनि यहाँ मेरो भाइ छ उतापट्टि, अनि यहाँ चाहिँ माइलो ठुलो मम्मीको छोरा छ, अनि यहाँ मामा हुन्छ हाम्रो। के यहाँनिर।
यहाँनिर चाहिँ वर्षा दिदी हुन्छ, नानी खेलाउँदै हुन्छ।
नमस्कार, म रूपक बोलेको। अहिले चाहिँ म मामा आएको छु, त्यही भएर आज म भ्लग बनाउँदैछु। सबैलाई धेरै धेरै धन्यवाद।
त तेरो मामा लगाएको छस् कि त मेरो मामा लगाएको छस्?
तपाईँको मामालाई
म मेरो मम्मीको मामा लगाएको छु भन्।
म मेरो मम्मीको मामा आएको छु, सबैलाई धन्यवाद छ।
बुढा मामाले
मेरो बुढो मामा ल।
मेरो बुढो मामालाई आएको छु आज।
अनि के खाँदैछस्? के खाँदैछस् मुखमा यत्रो डल्लो पारेर?
मिस्री साइली आमाले
कसले दिएको? कसैले ल्याइदिनु भएको तँलाई?
सेविका सेविका
अनि यस्तोमा त सेतो लागेछ त।
यहाँ यहाँ म कुट्छु थुनेर अहिले
अनि के गर्न आएको मामा ल? बुढो मामा अँ दर खान?
मामालाई दर खाना
दर कतिखेर खान्छ भन् त?
रातिको 12 बजे
त सुतिहाल्छस् अनि
उठाउनुहुन्छ त अहिले।
म उठाइदिनु राति सुतिस् भने।
हामीलाई उठाउनु है, हामी सबै सुत्छौँ अहिले। अनि भोलि चाहिँ
भोलि चाहिँ के गर्ने दिन हो भन् त?
भोलि नुहाउने खोलामा
कहाँ नुहाउन जान्छस्? तँलाई नलाने नि त खोलामा।
यसलाई नि यसलाई यहाँ थुनेर
यहाँ थुनेर राख्ने अनि हामी मात्रै जाने खोलामा नुहाउन।
त
थाहा छ म सानोमा मामालाई किन आउँथेँ थाहा छ रूपक?
खोला
खोलामा नुहाउन। कसैले सोध्यो भने त किन आएको मामालाई? खोलामा नुहाउन। अनि कस्तो भयो तिज?
खोलामा
रमाइलो भयो खोलामा नुहाउन पाएर भन्थेँ क्या त्यस्तो म पहिला त जत्रो हुँदा,
खोलामा।
के तपाईँ चाहिँ आएर बन्द गर्नुभएको।
सानोमा हुँदा। बेसी
नमस्ते, मेरो नाम सेविका काफ्ले हो। म मामलामा दर खान आएको छु। म चाहिँ काइली छोरीको छोरी हो। हामी चाहिँ राति दर खाने हो। अपेक्षा दिदी साइलीको छोरी हो।
नमस्कार, म रूपक थापा बोलेको। म चाहिँ माइत आएको हो।
माइत आएको त
रूपक माइत आएको।
रूपक माइत आएको अरे हौ।
अन्त
माइत आएको होस्?
माइत आएको भनेर त यस्तो हँसाएको नि भ्लगमा
अँ तेरो माइत हो त केटी होस्?
हो त।
अहिले बिहे कहिले गरिस्?
बे तपाईँ नै हो त मेरो बुढी।
ए हो, के भनिस्? केटीको बुढी हुन्छ?
हुन्छ।
हुँदैन त केटीको बुढी चाहिँ त्यही।
केटीको त बुढा हुन्छ, बुढा। नमस्कार, म नम्रता अधिकारी बोलेको। म चाहिँ अपेक्षा दिदीको कान्छी आन्टीको छोरी। म आज मामलामा दर खान आएको छु। आज चाहिँ भरे राति 12 बजे दर खाने र भोलि बिहान खोलामा नुहाउन जाने। धन्यवाद।
यस्तो हल्ला गर्छ भने भ्लग बनाइदिन्न अबदेखि।
ल यस्तो यस्तो के अरे अपेक्षा आन्टी के अरे भ्लग बनाउनुहुन्छ अनि म यहाँ सुरुमा भन्छु अनि अपेक्षा।
ह्याप्पी दर खाने दिन।
म रूपक बोलेको। हामी चाहिँ यहाँ मामा लागेको छौँ।
नेपालको झन्डा
चुला भोलि हामी खोलामा नुहाउन जाने हो।
छैन।
अरे हामी सबैजना हामी खोलामा नुहाउन जाने हो। अनि हामीलाई सबैजनाले के अरे माया गर्नुहोला सबैजना। यस्तै हो जिन्दगीको गोरेटोमा हामी के गर्नु, तर नि हामीले के गर्दा पनि सकिएन। ए के गर्नु र आन्टी, सकिँदैन
ए ओडा बाबु, के गर्न सकिएन?
ब्लग बनाउन।
कसरी भ्लग बनाउन सकिएन? यसरी बनाउने हो होइन त?
यो र मलाई त जानी नै दिनु।
र तिमी किन जान्दैनौ त बाबु?
नमस्ते, म सुसन काफ्ले बोलेको। म यहाँ मामालाई दर खान आएको। म 3 दिन 2 दिन बसेर जान्छु।
आज तिज खानाको हामी सबैजनाको भ्लग हेरेर सबैजना खुसी हुनुहोला, लाइक हेर्नुहोला, अपेक्षा आन्टीको जय भिडियो हेर्नुहोला। हामी त भ्लग बनाइदिने हो, अपेक्षा आन्टी हालिदिने हो, तर हाम्रो भ्लग कहिले पनि हेर्नुहुन्न। तर नि हामीले माया गर्छौँ तपाईँहरूलाई, तपाईँहरू हामीलाई लाइक नै दिनुहुन्न। त कतिजनाले माया गर्नुहुन्छ अहिले नै भन्नु त यो भ्लगमा। सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ चाहिँ हाम्रो मामा हुन्छ अनि मामाले चाहिँ यहाँ दर पकाउँदै हुन्छ। अनि हाम्रो दर चाहिँ यहाँ पाकिरहेको छ। अहिले चाहिँ 10 बज्न आँट्यो। अनि मामाको चाहिँ मामालाई कसैले लुगै ल्याइदिएन अरे दर खान आउँदाखेरि दिदी बहिनीले। अनि होइन त्यस्तो चाहिँ गर्मी भएर नलाउनु भएको हो। अनि यहाँ चाहिँ हाम्रो दर पाक्दैछ। अनि हाम्रो मम्मी चाहिँ यहाँ बसेर स्याउ खाँदै हुन्छ।
भन्न पहिला बुवा आउँदाखेरि बुवाले दर पकाएर खुवाउनुहुन्थ्यो।
अनि
अहिले बुवा आकाश सेखापछि दाजुले खुवाउँदै हुन्छ।
अनि मम्मी चाहिँ हाम्रो मम्मीहरूले चाहिँ केही आएर खानुहुन्न अनि फलफुल मात्रै खानुहुन्छ, किनभने जुठो बोक्नु भएको छ, त्यही भएर यहाँ फलफुल खाँदै हुन्छ। मम्मीहरूको लागि स्पेसल फलफुल ल्याइदिनु भएको अरे। हाम्रो मम्मीलाई चाहिँ अघि बाबाले लिएर आइदिनु भयो होइन, अनि यहाँनिर बसिराख्नु भएको छ। अब दर खानुहुन्छ अरे, अनि फेरि बाबा लिन आउनुहुन्छ, अनि मम्मीलाई घर पुऱ्याइदिनुहुन्छ, अनि बाबा चाहिँ अफिस रुङ्ना जानुहुन्छ, अनि फेरि बिहान आउनुहुन्छ होला मम्मी। अनि मम्मीले चाहिँ मेरो मोबाइल लिएर जानुहुन्छ, किनभने मम्मीको मोबाइल बिग्रिरहेको छ, अनि फोन गर्न चाहिन्छ नि त, अनि लिएर जानुहुन्छ। मम्मीले लिएर नजाउन्जेल चाहिँ म के के हुन्छ भनेर भ्लग मार्फत तपाईँहरूलाई देखाउने नै छु। यदि भयो भने चाहिँ म दिवेशको मोबाइलबाट पनि भ्लग गरेर यहाँ जोड्ने कोसिस गर्नेछु। यहाँ चाहिँ हाम्रो दर धमाधम पाकिरहेको छ, अनि सबैको चहल पहल छ होइन, अनि सबैजनाले स्याउ खाँदैछ। मैले चाहिँ अघि स्याउ खानु भ्याइसकिसकेँ। अनि अब चाहिँ यो दर पाकिसकेपछि हामी दर खान्छौँ, कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला। Stay tune guys. यतिखेर चाहिँ पर्खिँदा पर्खिँदा फाइनली 12 बजिसकेको छ। अनि अब चाहिँ हाम्रो दर खाने बेला हो, अनि सबैलाई उठाउँदै हुन्छ दर खान। अनि म पनि एक चप सुतेको थिएँ, अनि म पनि उठेँ दर खानुको लागि। मतलब भर्खर सुतेको 10-20 मिनट भयो होला। अनि चाहिँ यहाँ दर खान उठिसकेको छु म। अनि मम्मीहरू चाहिँ जानुभयो अघि नै घर, कति 10 बजीतिर जानुभयो, बाबा लिन आउनुभएको थियो, अनि घर जानुभयो मम्मीहरू चाहिँ। अनि अब मम्मीहरू बिहान आउनुहुन्छ होला। अनि अब हामी चाहिँ दर खान आँटेको, म, मामा, आन्टी अनि यहाँ दिदी मात्रै उठ्नु भएको छ, अरू कोही उठ्नु भएको छैन। अनि उठाउन जाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ दर खाने बेला आइसकेको छ। अनि आमा उठेर यहाँ हालिदिन रेडी गर्नुभएको छ, अनि सबै यहाँ ल्याइसक्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै 12 बजिसकेको छ। अनि यहाँनिर अब चाहिँ म दर खान रेडी भएर बसेको छु। अनि यहाँ मामा हुन्छ मोबाइल हेरेर सबै अँध्यारो अँध्यारो भइरहेछ। अनि मामा उठ्नु भएको छ, आमा उठ्नुभयो, आन्टी उठ्नु भएको छ, अनि म अनि अरू कोही उठ्नु भएको छैन। यहाँ उठाउन जाँदै हुन्छ। नम्रता पनि यहाँ उठेर आइसकेको छ दर खानलाई रेडी भएर। अनि यहाँ चाहिँ हाम्रो दर आइसकिसक्यो। सेविका, दर कस्तो भइरहेछ? इन्द्रामै से आन्टी हुन्छ यहाँ उठेर आउनुभएको। यहाँनिर चाहिँ दर मैले खाइसकिसकेँ। अनि दर भनेको चाहिँ यो ढकने हो गाइज। म चाहिँ फेरि पनि यहाँ दर थपिसकेको छु अलिकति। अनि म चाहिँ सब्जी नखाएको क्या, म सादा खाएको। यहाँ चाहिँ पुरै दर सकिन आँटिसक्यो, म खाँदैछु यहाँनिर। अनि ह्याप्पी दर खाने दिन सबैजनालाई।
हेलो गाइस, मैले चाहिँ दर खाइसकेँ होइन, अब अरू चाहिँ
यस्तो बनायो भने हुँदैन। हाम्रो चाहिँ दर खाइसकेर यहाँनिर भाँडाहरू छ। हामीले चाहिँ दर पनि खाइसकिसक्यौँ। अनि मेरो भिडियो यहाँसम्म हेरेर मलाई साथ सपोर्ट अनि माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगको एन्डिङ चाहिँ म यहीँ गर्नु चाहन्छु। ल बाई बाई।